एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्ते नमस्ते। मेरो दश औँला जोडेर सम्पूर्ण मेरा शुभचिन्तक, फेसबुकमा हेर्ने आमा बुबा दिदीभाइ दाजुबहिनीमा मेरो दश औँला जोडेर फेरि पनि नमस्ते। मैले दिनै लेखेको छु, दिनै कराइरहेको छु, यो तपाईँहरूले मानिदिनु होला। मलाई पिर चिन्ताले गर्दा यस्तो मैले गरिरहेको छु। जो अहिले हाम्रो सच्चा देशभक्त र देशका लागि के गरौँ भन्ने रवि भाइको कारणले म यस्ता धेरै लेख्न र बोल्न बाध्य भइरहेको छु र बोली पनि रहन्छु। जो मैले पहिला भनेको थियो यो 5 दिन वेट गरौँ, आज 5 दिनमा नि म्याद थपेपछि यो सरकारले अथवा कोहीको डिजाइनबाट रविलाई दोषी करार गर्न र रविलाई फेरि पनि यो भुङ्ग्रामा पार्नलाई खेलिएको खेल भन्न चाहन्छु। अब के गर्नुपर्छ भन्ने कुरामा नेपालमा भएका दिदीभाइ दाजुबहिनीहरू शान्त स्वभावले, शान्त वातावरणले, दबावमूलक प्रत्येक ठाउँ, प्रत्येक जिल्ला र प्रत्येक आफ्नो ठाउँबाट दबावमूलक कार्यक्रम गर्नुपर्छ, र्याली गर्नुपर्छ। कसैलाई पिर नपरोस्, कसैलाई क्षति नहोस्, सबैको सुरक्षा को ख्याल गर्दै हामीले सत्यमा रहेर रविका लागि हामीले अब चाहिँ दबावमूलक आन्दोलन गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब 5 दिन म्याद थपिसकेपछि अर्को 5 दिन थप्ला अथवा नथप्ला, हामी सकारात्मक सोचमा जाउँ। सकेसम्म आउने 5 दिनमा एकदम खुसीका साथ रविलाई रिहा होस् भन्ने पनि चाहन्छौँ। म चाहिँ के भन्छु भने पहिलेदेखि भनिरहेको छु, रवि मेरो मनले भन्छ रवि निर्दोष छन्, तर फसाउन खोजिँदैछ। एउटा देशलाई सत्य केही गर्छु र देशको माया गर्ने व्यक्तिको यहाँ बाँच्न गाह्रो छ, बाँच्न दिँदैनन्, यो 100% हो। त्यसले गर्दाखेरि हामी अब सचेत नागरिकता, एउटा बुद्धिजीवी को हैसियतले पनि यस्ता व्यक्तिहरूलाई, तपाईँहरू जस्तालाई न त रवि न एबिसिडी जो देशलाई जसले माया गरिन्छ र जसले देशका लागि केही गर्छु भन्छ भने त्यसलाई हामीले सत्यका लागि सहयोग, साथ, समर्थन दिन जरुर पनि छ, जरुरी पनि देख्छु म। हाम्रो अहिले यो जुन तरिकाले भयो, हामीले के अरे प्रशासनलाई, न्यायलाई, देशलाई, कानुनलाई मानेर अघि बढेका छौँ र बढ्छौँ पनि। सकेसम्म कसैलाई पनि के अरे पिर मार्का नपरोस् भन्न पनि चाहन्छु। मनकुमार कार्की भाइ, तपाईँले मलाई सिकाउनु पर्दैन, म नेपाल आउनु या नआउनु, नेपाल बस्नु या नबस्नु त्यो मेरो अधिकारको कुरो हो र यही मार्फत नै जानकारी गराउँछु। म अहिले लोयर अफिसमा जान्छु, मेरो अलिकति लोयरको अफिसमा काम छ। यदि मैले लोयर अफिसबाट हप्ता दिन अथवा 2 हप्ता 1 महिनाको पनि कुनै कामले मैले साइन गर्नु परेनछ भने म पर्सि बिहानको टिकट काटेर नेपाल पनि आउँछु। अब किनभने हामी जस्ताले नेपालमा केही न केही आवाज उठाउनुपर्छ भन्ने मलाई पनि लागिरहेछ। यो मेरो अधिकारको कुरो हो, कसैले त्यहाँ अमेरिका बस, कसैले नेपाल आइज भन्दालाई यो तपाईँको अधिकार होइन, मेरो आफ्नो निजी मामला हो, निजी विचार हो। म कसैको विरोधी होइन, कसैको के अरे समर्थन पनि होइन, सत्यको समर्थन असत्यको विरोधी हो म। जसलाई नि मलाई रवि निर्दोष हुन् भनेर लाग्छ, त्यसले रविको म समर्थन गरिरहेको छु। मैले स्टार्टर लेखिरहेको छु, बोलिरहेको छु। यही नै मेरो कर्तव्य हो, यही नै मेरो धर्म हो। म सत्यमा लडेको मान्छे हुँ। 10 वर्ष 12 वर्ष हुँदादेखि म के अरे यस्तै कुरामा लडेर आएको, काटाइ खाएँ, ढुङ्गा खाएँ, टाउको फुटाएँ, के अरे मेरो दाहिने खुट्टा त नौखे भाँचिदिरहेछन्, यही सत्यमा लड्दाखेरि हो। म सत्यमा लड्छु जहिले पनि। मेरो भनाइ त्यो बुढा सैनिक भाइले पनि न्याय पाउनुपर्छ, रविले नि पाउनुपर्छ, त्यो बहिनीले नि पाउनुपर्छ, अर्को युवराज भाइले नि पाउनुपर्छ। त्यो बहिनीको लागि किन बोलिँदैन? ती पनि सत्य छन् कि छैनन्, के हो, त्यो सबैले बोल्नुपर्छ। र अहिले यो अब म्याद थपिँदै जानुको अर्थ चाहिँ म कसैलाई निराश पनि पारेको होइन, सबैले राम्रो मात्रै आशा गरौँ र सकारात्मक मात्रै सोचौँ। तर म्याद थपिँदै जानु भनेको यो अब तपाईँहरूले बुझिहाल्नुभयो होला। त्यसले गर्दाखेरि हामीले जो आफ्नो ठाउँ जहाँबाट जस्तो तरिकाले हुन्छ सत्यलाई अँगाल्नु, सत्यको बाटो हिँड्नु। म अहिले के भन्छु भने मेरो मनले मात्रै भन्छ, सत्यलाई मात्रै अँगाल्नु, यही मात्रै भन्छु, अरू धेर बोल्न पनि चाहन्न। दोस्रो कुरो त्यहाँ मैले अहिले थोरै स्टार्टर लेखेको छु, कसैका लागि नारी भनेर नबोल्ने अधिकार होइन जसले पनि। आज जनता रोका छन्, देश रोको छ, हजारौँ मान्छे सडकमा छन्, हजारौँ मान्छे सडकमा आइरहेछन् भने प्रत्यक्ष यो कोसँग जोडिएको छ? रविसँग जोडिएको छ। रवि भाइको दोष छैन भन्ने हामीले सबैलाई थाहा छ। कोही कोहीहरूलाई होला त्यो के अरे आफ्नो स्वार्थ पुरा गर्नेलाई, आफ्नो चाहना पुरा गर्नेलाई यसलाई फसाउन पाए, यस्तालाई फसाउन पाए हुन्थ्यो भन्नेमा बेग्लै कुरा होला। त्यो डिपेन्ड आफूले आफू जस्तो अर्को भन्छ भन्ने होइन। मेरो चाहिँ के भने कसैले कुरा राख्न पाइन्छ, राख्दैमा हामी सच्चा, हामी रविका समर्थन हौँ अथवा जो पनि राम्रो मान्छे गर्नेको समर्थन गर्छौँ भने हामीले सभ्य भाषामा नम्र तरिकाले सबैलाई पच्ने भाषामा सबैले कमेन्ट गरेर भनौँ। कसैलाई समर्थन गर्छु भन्दैमा अर्काको चरित्र हत्या गर्न, अर्कालाई गाली बेइज्जत गर्न, अर्कालाई तमासे गर्न नउत्रियौँ, यो राम्रो होइन। सच्चा देशभक्त र देशलाई माया गर्ने, जनतालाई माया गर्ने र रविलाई माया गर्ने मान्छेले यस्तो गर्दैनन्। रविको नाम लिएर रविलाई समर्थन गर्छु भनेर भाँड भैलो गर्ने र यस्ता जमात रविको बेइज्जत गर्नपट्टि लाग्ने समर्थन गर्छु भन्दै रविको बेइज्जत गर्ने, राम्रा मान्छे बेइज्जत गर्ने, खुट्टा तान्नेले मात्रै यो काम गर्छ। किनभने म एउटा मेरै आफ्नो कुरो जोड्छु, अरूलाई किन लानेर। मैले रविको कहिले विरोध गरेको छैन। प्रत्येक लेखाइमा, प्रत्येक स्ट्यान्डर्डमा हेर्नुहोस्, म सत्यमा लड्ने मान्छे हुँ। यही भनिरहेको छु कि रविको समर्थन गर्छु भन्दैमा अर्काको चरित्र हत्या नहोस् भन्दाखेरि त आमा लाने त बहिनी लाने अरे। मैले हिजो त फेरि अर्थको बिना अर्थ नलिनु होला। मैले एउटा रविले बुद्धिले विवेकले उहाँले देशका लागि सहयोग गर्नुभयो, उहाँ चाहिँ त्यही व्यक्तिको लागि भगवान। म चाहिँ 3 करोड जति सहयोग गर्ने खुन र पसिना दिन्छु, म आमा बहिनी लाने, यो पनि हुन्छ समाजमा, यस्तो नि हुन्छ, यस्तो नि गर्न पाइन्छ अर्कालाई, यस्तो नि लेख्न पाइन्छ। जो यस्ता कुरा सबै रविको समर्थन गर्दै हिँड्छु भने चाहिँ रविलाई भल्कामा हालेर रविलाई जेल गएको चाहने मान्छे यो यस्ताले। त्यसले गर्दा म के भन्छु भने अहिले यो निकिताको कुरो निकाल्ने नामै लिएर निकिता पीडा दिलले लेख्नु, निकिता पीडामा होलिन्, बिरामी होलिन्, पेट दुख्ला, टाउको दुख्ला, खुट्टा दुख्ला, हिँड्न नसकिने, त्यो माने मैले उनको के छ, तर चितवनै जानु परे छैन। उसका श्रीमान हुन्, हजारौँ शुभचिन्तकको रोडमा पानी बेगर कराएका छन्, घाँटी दुखेर पुलिसको डन्डा खाएका छन्। काठमाडौँ एउटा भिडमा आएर त्यो आन्दोलनमा आएर रविको समर्थन गरेका ठाउँमा आएर 5 मिनट तपाईँहरूका साथमा छु, तपाईँले गरेको कामलाई म अति हर्षित। मेरो बुढो श्रीमान यस्तो निर्दोष फसाए, तपाईँहरू म नआए पनि तपाईँले गरेको कामप्रतिलाई समान गर्छु र सलाम पनि गर्छु। यस्ता यस्ता कुरा गरेर 2 मिनट बोलिदिएदेखि त्यो जो समर्थन गरेर बाहिर रोडमा स्फूर्त निक्लिनु भएको छ उहाँहरूको मन कति चङ्गा, कति हौसला बढ्थ्यो होला। 10,000 मान्छे त्यहाँ के अरे उमा आएका छन् भने 20,000 मान्छे आउने थियो कि थिएनन्? 2 मिनट आउन सकिन्छ सकिँदैन? यस्ता घटना विदेशमा कति भएका छन्। आफ्नो छोरो, आफ्नो श्रीमान, आफ्नो बुढालाई पर्दाखेरि मान्छे कति ठाउँ आएर यस्ता कुराहरू गरिरहेछन्। रविसँग प्रत्यक्ष गाँसेको हुनाले के अरे निकिता आउनु पर्ने हो कि होइन? आज 6 दिनमा चाहिँ कोर्टमा पुग्दाखेरि अनुहार देखाउँदाखेरि लाज हुनुपर्ने हो कि होइन? आएर त्यो दिनै आउनुपर्छ, 12 घन्टा खटिनुपर्छ भन्ने होइन नि। तपाईँहरू आफै सोच्नु न, लेडिजका बारे चाहिँ कुरा उठाउनु नहुने नै हो त्यो। रवि जेलमा परिरहेछ, उसका श्रीमान हुन् यार, तपाईँहरू के कुरा गर्नुहुन्छ? अनि उसलाई चाहिँ बोल्नै नहुने, उसका लागि बोल्नै नपाउने। म सत्य दिएछ त्यो बोल्छु, तपाईँहरू जस्तो कुरा जिब्रो चापेर म कहिले बोल्दिनँ। सत्यता हो, हामी रविलाई माया गर्छौँ, रवि सत्य हुन्, रवि निर्दोष छन् भन्ने हाम्रो मनले लाग्छ। त्यसले गर्दा रविको श्रीमती भएपछि उसले 2 मिनट टाइम भए नि काठमाडौँमा दिनु पर्थ्यो, आउनु पर्थ्यो। आज 6 दिनसम्म उनले के हेरिन्? तपाईँहरू जस्तो दया माया पलाउन मलाई आउँदैन, सत्यतालाई माया आउँछ, असत्यलाई मलाई त्यस्तो हुँदैन। जो हुन् त्यहाँ आउनुपर्छ, आउनु पर्थ्यो। किनभने त्यो जो हामी के अरे माया गर्छौँ रविलाई, त्यहाँ त्यस्तो तरिकाले निकालेका छन् भने रविलाई सहयोग गर्ने मान्छेको हौसला बढ्थ्यो। हौसला दिनु पनि जरुर छ एकदमै, घरभित्र बसेर होइन।
1 मिनट भए नि 2 मिनट भए पनि दिनु पर्थ्यो। यो त्यसले गर्दाखेरि कसैले अन्यथा नलिनु होला। यस्ता कुराहरूलाई पटक्कै पटक्कै नलिनु। तपाईँको फेसबुकमा तपाईँले लेख्नुहोस्, मेरा फेसबुकमा मैले लेखेको छु, मैले बोलिरहेको छु। कसैको चरित्र हत्या गर्ने, कसैप्रति लक्षित छ भने भन्नुहोस्, म त्यो प्रति सचिन तयार छु। तर मैले सत्य बोल्दा तपाईँहरूका आँखा दुख्छन्, तपाईँहरूका गोडा काम्छन्, तपाईँहरूको टाउको हल्लिन्छ, तपाईँहरूको के अरे पृथ्वी बस्दाखेरि लर्किन्छ भने त्यो मलाई कुनै सरोकार भएन। लर्किरहोस्, लडिरहोस्, हल्लिरहोस्, दुखिरहोस्, फुटिरहोस्, टाउको फुटिरहोस्, केही भने मेरो नाम लिएर फेरि आत्महत्या नगर्नु होला, सही कुरा मात्रै गर्नु होला। त्यसले गर्दाखेरि सत्यलाई म जहिले नि बोल्छु। तपाईँले कुनै पनि त्यहाँ प्रतिक्रिया क्रिया मसँग लड्नु उ गर्नु तपाईँलाई मन पर्दैन, हिँड्ने हो, जाने हो, I don't care. कि मलाई कुनै जमात भेला गरेर मलाई कुनै क्रेडिट लिएर दुनियाँलाई सङ्गठन गरेर भोलि चुनाव लडेर चुनाव जित्नु छैन, मलाई केही पनि छैन त्यस्तो। कोही रिसाएर मलाई केही हुनेवाला पनि छैन। सत्यमा सत्य छ भने सत्य, छैन भने आफ्नो बाटो लाग्ने, मलाई सोधी खोजी नगर्ने। मेरो तपाईँहरूको म को हुँ, राम्रो लाग्छ राम्रो गरिदिने, होइन भने आफ्नो बाटो लाग्ने। तपाईँप्रति, तपाईँको परिवारप्रति, तपाईँप्रति लक्षित भयो भने अनि मसँग लाग्नुहोस् कुरा। कुनै पनि गल्ती छ भने मान्छेले एउटा सत्य धर्म तपाईँहरूले नि, मैले नि 30,000 40,000 मान्छेलाई सहयोग गरिसकेको छु। यसले राम्रै गरेछ लाग्छ भने इनबक्समा आएर कमेन्ट गर्नुहोस्, दाइ यो यो हो, यस्तो हो भनेर। अघि विष्णु भूषाल भाइसँग अघि कुरा हो, त्यसरी सत्यता मान्छेले सत्यतामा जान्छ, एकैचोटि इनबक्समा आएर खेदो खैरो गर्दैन। त्यो भनेको त्यो राम्रो राम्रो गर्छु भन्दै मुखमा राम राम बगालीमा छुरा भनेका त्यस्ता हुन्छन्। यो भन्न चाहन्छु, मैले कुनै पनि कुरा उठाउँछु गहिरेर त्यसलाई निहालेर म राजनीति नेपालका सबै परिस्थितिलाई नजिकबाट निहाल्छु र नजिकबाट निहालेको पनि छु। जहिले पनि म जे कुरो उठाउँछु त्यो सत्यमा टेकेर मात्रै उठाउँछु। कसलाई चित्त बुझ्छ भनेर होइन, कसको मैले बोल्दा कसको मन के अरे हाँस्छ भनेर म बोल्दिनँ र कसलाई दुख्छ भनेर पनि बोल्दिनँ। मेरो श्रीमती, मेरा आमा, मेरा बुबा सब दुखे पनि doesn't matter, I don't care. दुखिरहोस्, फुटिरहोस्, रोइरहन्, I don't care. म जे छ सत्य त्यही नै बोल्छु। कसैको जिब्रो चपाएर कसैका खुट्टा मलेर म हिँड्दिनँ। सत्यतालाई अँगाल्ने मान्छे म एउटा मात्रै हो, हेम थापा। सत्यतालाई अँगाल्छ, सत्यतालाई अँगाल्दा बारम्बार मरेको हुन्छ, बारम्बार कुटाइ खाएको छ। आजसम्म 45 वर्षको हुन लागे सत्यता अँगालेर हिँड्यो भने आज म सत्यतालाई छोडेर मर्दिनँ, हिँड्दिनँ, बरु मर्न तयार। अहिलेको अहिले कसैले काहीँ बोलाउँछ भने मर्नलाई तयार हुन्छु म, जहाँ पनि आउन तयार हुन्छु। म सत्यता अँगाल्ने मान्छे हुँ। दोस्रो कुरो म यहाँ सानो जोडिहाल्छु, कसैले मैले एउटा सानो कुरा बोलेकाले म प्रति मेरो परिवारप्रति लक्षित नगर्नुहोस्, यो भनेको छु। म यो पनि स्पष्ट पार्छु, मैले धेरै पीडा खपेको छु यो सामाजिक सञ्जालमा। मेरो आफ्नो खुन र पसिना बगाएर म बेइज्जत हुनु परेछ, मेरो कालो दिन छ। मैले पहिले नै भनेको छु, मैले लेखेर चारजनाको नामै सहित म गोजीमा राखेर हिँडेको मान्छे छु। यो पहिले नै उ गर्नुले तपाईँले ख्याल गरिदिनु होला। र दोस्रो कुरो यो के अरे यो इजरायलमा बस्ने सरिन भन्ने दिदीसँग मेरो कुनै लिनदेन छैन, रिसिभिङ छैन। यो यिनले मेरो सत्यता बोलीलाई यिनले दबाउन बारम्बार खोजेछन् मेरो जीवनमा प्रत्येकचोटि आउनु। यिनलाई के चित्त बुझेको छैन। मैले उसको लाइभ हेर्दिनँ, मैले उसको कमेन्ट गर्दिनँ, गु भनेर कोट्याउन जान्न भनेपछि गनाउँछ भनेपछि किन यी म प्रति लक्षित हुन्छन्? केमा चित्त बुझेको छैन? I wanna go live talk to you. म तपाईँसँग लाइभमा कुरा गर्न चाहन्छु र तपाईँको प्रब्लम के छ मसँग यो भन्नुहोस्। तपाईँको पिलाणु बाढी, तपाईँको परिवार के बिगार्दै, कहाँ के गरेँ, यो पनि मलाई जानकारी हुन्छ। होइन भने अर्कालाई बारम्बार खेद्ने काम नगर्नुहोस्। तपाईँको भात तपाईँ खानुहोस्, मैले मेरो भात मैले खाएको छु। कुनै महिलाको घरमा गएर भात चोरेर खाइदिएको छुइनँ र कसैको सम्पत्ति लुटेर खाइदिएको छैन। जसले इजरायलको कुरा उठाउँछ त्यसैले पैसा तिर्छ, न प्रमाण लगेर कोर्टमा लगेर जेल हाल मलाई पनि। I don't care. मेरो बोल्न पाउँछु, मेरो अधिकार हो। कसैलाई लक्षित गरेर कसैको चरित्र हत्या गर्ने मात्रै पाइँदैन। राम्रो कुरा उठाउँदा तपाईँलाई चित्त बुझ्दैन भने टाउको ढुङ्गा ठोकेर मर्नुहोस्, यही नै म, अरू केही पनि होइन। रविलाई फेरि जोडतोडले फसाउने कोसिस भयो। सबै ठाउँबाट आवाज उठाउँ, सबै ठाउँबाट हामीले सहयोग गरौँ, यति मात्रै भन्न चाहन्छु। यति मात्रै मेरो शब्द हो, अन्यथा कसैले नलिनु होला। र कसैलाई अन्यथा परेछ, पिर परेछ, दुःख भएछ भने त्यसका लागि मेरो तर्फबाट अझै पनि क्षमा प्रार्थी छु। 10 औँला जोडेर म कसैप्रति लक्षित छुइनँ, जसले मलाई लक्षित गर्छ त्यो प्रति हो। मेरो ज्यान हुन्जेल कसैसँग झुक्दैन यो छोरो सत्यका लागि, असत्य गर्दैन। कसैका अगाडि झुकेछ भने मेरो गर्दन आफै काटेर मर्छु बरु, सत्य त म कहिल्यै झुक्दिनँ, यो ग्यारेन्टी हो, ग्यारेन्टी। म एक्लै यो संसारमा एक्लै भइछु भने सत्यलाई लड्छु। सत्यका लागि कसैले झुकाउन खोज्छ भने पहिला आफै गर्दन काट्छु र मर्छु, कहिले झुक्दिनँ भन्दै धन्यवाद यसका लागि।